दर्शकवृन्द, चुनावी माहौल झापामा तात्तिँदै गर्दा आज दिनैभरि समिर सरको पछि पछि कुद्दा कुद्दा पनि भेटिएन। बेलुका बल्ल समिर सरलाई भेट्न सक्यौँ। उहाँ निकै बिजी हुनुहुन्छ। समिर सर नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
धेरै बिजी हुनुहुन्छ, चुनावमा पनि कुदिराख्नु भएको छ, घर पनि बनाउँदै हुनुहुन्छ, अस्ति प्रहरी चौकी पनि बनाइसक्नुभयो। अनि चुनावको प्रचार प्रसारमा हिँड्नुभन्दा चाहिँ यसरी चाहिँ सामाजिक कामहरू गरेर हिँड्नु तपाईँलाई उचित लागेर त्यतातिर बढी फोकस भएको हो कि चुनावको चाहिँ प्रचार प्रसारमा चाहिँ त्यति ध्यान नगएको?
अहिले हामी घर दैलो गर्दैछौँ अहिले होइन। आज पनि हामी त्यही घर दैलो कार्यक्रममै थियौँ।
हजुर,
सबैभन्दा पहिला कुरो त भुइँ मान्छे हो म भनेको होइन, आम जनमास जसले आज कमाएर आजै खाने होइन, आज कमाएर भोलि खुवाउने होइन, त्यस्तो तपाईँको चाहिँ नि वर्गको प्रतिनिधित्व गरिरहेको छु मैले। विदेश नगइकन आफ्नो परिवार, आफ्नो एउटा घर एउटा कुटी बनाउन नसक्ने होइन, हामी नेपालीको एउटा प्रतिनिधित्व हो म। त्यस कारणले गर्दाखेरि मलाई जब जब म प्रचार गर्दै जाने क्रममा देख्छु पुलिस प्रहरी जस्तो संवेदनशील होइन, आज तपाईँको चाहिँ नि हामीलाई सुरक्षा दिने निकायहरू भत्केर भताभुङ्ग छन्, जलेर नष्ट छन्, त्यसलाई मैले केही योगदान दिनुपर्छ भन्ने लाग्छ। केही गरिबका घर ढलेर बिचरा पानी चुहेर चाहिँ त्यस्तो विकराल स्थिति छ भने मैले केही गर्नुपर्छ भनेर मैले त्यो एउटा गरे हो होइन। र यो काम फेरि अहिले गरे मात्रै होइन, यो चाहिँ हाम्रो निरन्तर हामीले चुनाव आएर मात्रै गरे होइन, निरन्तर हामीहरू तपाईँको चाहिँ नि 3-4 वर्षदेखि हामीले निरन्तरता दिइरहेको कुरा हो। अहिले चुनावको अगाडि आएर त्यसो गरेको मात्रै होइन, तर हामी चाहिँ भुइँ मान्छे, आम तपाईँको सर्वसाधारण किसान, मजदुर, श्रमजीवी, व्यवसायीहरूको मर्म भावना मैले चाहिँ आफै फिल गरेर बुझेर हिँडेको छु क्या, त्यो भएर मैले त्यो कुरा गरे हो।
यो चुनावकै माहौल। सुन्नुहोस् न, बालेन शाहले आफ्नो श्रीमती यहाँ चाहिँ घर दैलो कार्यक्रम चुनाव प्रचार प्रसारको लागि श्रीमती ल्याइसक्यो। तपाईँले चाहिँ कहिले ल्याउने?
अनि म त त्यस्तरी कहिले पनि म त जनताको प्रतिनिधि हो होइन, म कसैलाई मेरो प्रतिनिधि पठाउँदैन। पहिला कुरो त म उहाँको हरेक मैले बाचा गरेको छु कि क्षेत्र नम्बर 5 होइन, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा प्रतिबद्धता गरेको छु। समिर तामाङ तपाईँहरूको घर घरमा तपाईँहरूलाई भेट्न आउँछ। म यति पनि भन्न चाहन्छु कि तपाईँको लागि भेट्न आएको छैन भने भोटै नदिनुहोस्, तर म त तपाईँको प्रतिनिधि हो नि, तपाईँको दुःख बुझ्नुपर्छ, तपाईँको सुख दुःख तपाईँलाई कस्तो छ मैले तपाईँलाई राख्नुपर्छ, तपाईँको कुरा सुन्नुपर्छ। र मैले भनेको छु म समिर तामाङ दौडेर आउँछ। तपाईँले मेरो भिडियो दिउँसोभरिको हेर्न स्किप गरेर त्यहाँ हेर्न सक्नुहुन्छ होइन।
श्रीमती चाहिँ नल्याउने चुनाव प्रचार प्रसारमा?
म त्यस्तो पहिला कुरो म त्यो ल्याउँदैन, किनभने मेरो श्रीमती कमाउनुपर्छ, मैले कमाएर खानुपर्छ। मैले राजनीतिलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ पेसाको रूपमा हेरेको छुइनँ होइन। मेरो श्रीमती व्यवसाय गर्छ, मैले चाहिँ नि केही सानो पसलहरू गरेको छु होइन, त्यो हेर्नुपर्छ। मेरो पनि बालबच्चा छ, त्यसलाई स्याहार सुसार गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि मैले निस्वार्थ रूपमा सेवाको भावले हेरिरहँदाखेरि मेरो आय स्रोत पनि त हुनु पऱ्यो होला नि सानो भए नि होइन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि म हरेक झापा क्षेत्र नम्बर 5 वासी, यो म एउटा देशको पीडाले जन्मेको मान्छे हो, यहाँ आएको मान्छे है। फेरि यहाँ मान्छेले धेरैले मलाई के सोध्छ भनेदेखि तपाईँ यहाँ झापा क्षेत्र नम्बर किन? म चाहिँ देशको पीडा है, यो देशको आज चाहिँ नि विकराल स्थितिले आज हाम्रो मेयर साहबलाई एकचोटि तपाईँको काठमाडौँ पुऱ्याएँ नि, अनि काठमाडौँ पुऱ्याउँदाखेरि चाहिँ नि कति मान्छेले खिसी टिप्री गरे, ए हर्क साम्पाङ यस्तो उस्तो भन्यो। तर आज म झापामा किन आएँ भन्दाखेरि यो पीडा, यो देशको पीडाले जन्माएको समिर तामाङ हो है, दुःखले जन्माएको कुरा हो। आम नागरिकको, आम सर्वसाधारणको सुख दुःख हर कुरालाई बुझ्नुपर्छ। आज हामी चाहिँ नेता र जनताको दूरी यति धेरै बढ्यो कि, यति धेरै बढ्यो कि अब भेट्नै सक्ने स्थिति आएन। हेर्नुहोस्, मिलियन फलोवर्स भनेर मिलियनको कुरा गर्ने, जनताको घर दैलोमा काहीँ पनि नपुग्ने, जनतालाई हेर्दा पनि नहेर्ने, जनताको सुख दुःखलाई बुझ्दा पनि नबुझ्ने। अब यस्ता प्रविधि, यस्ता तपाईँको सामाजिक सञ्जालमा भनौँ न एक प्रकारको भाइरल मात्रै देखाउने, तर जनताको घरमा के छ कस्तो छ कहिले नबुझ्ने होइन। त्यस्ता चिजको अन्त्य गर्नका लागि आज एउटा भुइँ मान्छे चाहिँ अब उठ्नुपर्छ, जाग्नुपर्छ, भुइँ मान्छेले अब जित्नुपर्छ। हामी चाहिँ नि तपाईँको चाहिँ नि नेताको परिभाषालाई परिवर्तन गर्नुपर्छ भनेर एउटा त्यो पीडाबाट आएको हो नि त म त। त्यस कारणले म तपाईँले देख्नु मलाई खाली खुट्टा पनि आएँ, मेरो खुट्टा अझै पनि निको भइसकेको छैन, तर पनि म अहिले आम नागरिकको घरमा दौडेर पुगेको छु कि
अब अहिले बालेन शाहले जित्छ भनेर एक किसिमको लहर होइन, मैले अघि कृषि बजारतिर पनि डुले, सबैले भन्छ यसपालिको भोट घन्टीमा, माटोको त नामै लिएको देखिएन त।
होइन। त्यो यस्तो छ क्या, तपाईँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि घन्टीमा भोट हाल्ने कसले हाल्ने हो त, पहिला कुरो त त्यो बुझ्नु पर्यो। यहाँ तपाईँ हामीलाई लाग्न सक्छ, यहाँ चुनाव भइरहेको छ, यहाँ घन्टी र तपाईँको चाहिँ नि माटो र तपाईँको चाहिँ नि सूर्यको विरुद्धको चुनाव होइन यो भनेको चाहिँ। मैले फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु, म यो चुनाव कसको चुनाव हो? हामी आम नागरिकले महसुस गर्ने मात्रै होइन, बुझ्ने र समझले, दिमागले, हामीले ठन्डा दिमागले सोच्ने बेला आएको छ। यो चुनाव भनेको नि आज करोडौँको महलमा बस्ने र तपाईँको एउटा सडकमा एउटा तपाईँको चाहिँ नि एउटा झुपडीमा एउटा खेती किसान गरेर खाने विरुद्ध के अरे बिचको चाहिँ चुनाव हुँदैछ यहाँ।
भन्ने चाहिँ बुझ्नु पऱ्यो।
बुझ्नु पर्यो तपाईँ हामीले। आज तपाईँले सुन्नुहोस् न, म भन्न चाहन्छु, तपाईँ हामीले कसलाई भोट, कसलाई प्रतिनिधि बनाउँदैछौँ तपाईँ हामीले?
ठिक छ हजुरले,
आज तपाईँको दुःखमा सुखमा आज तपाईँको घरमा आइपुग्ने तपाईँको चाहिँ नि प्रतिनिधिलाई चुन्दैछौँ कि हामीले तपाईँको करोडौँको सहर हिँडेर तपाईँको चाहिँ नि तपाईँको कुरै नसुन्नेलाई हामीले चुन्दैछौँ? त्यो कुरा बुझ्नु पर्यो। आज धेरै मान्छेले यहाँ सुनेको छु, मैले बुझ्दैछु, झापा क्षेत्र नम्बर 5 मा प्रधानमन्त्री बन्छु भन्नेहरू यहाँनिर होडबाजी गरिरहेका छन्। के झापा क्षेत्र नम्बर 5 वासी प्रधानमन्त्री नपाएको ठाउँ हो र? तपाईँ भन्नुहोस् न, नपाएको र? चार चारचोटि प्रधानमन्त्री पाएको हो त। त के प्रधानमन्त्री हुँदैमा सर्वस्व अब केही पुरै कायापलटै हुन्छ हो त? होइन, कहिले पनि होइन। जबसम्म जनता सुध्रिँदैनौँ, जबसम्म जनताले आफ्नो प्रतिनिधि आफू जस्तो र आफ्नो दुःख र पीडा सुनिदिने मान्छेलाई चाहिँ हामीले चिन्दैनौँ नि। गीत गाएर तपाईँलाई गरिबीको के अरे चमेली बोलिदिने कोही छैन भने चाहिँ लास्टमा गरिबी सबै खेदाउनेहरू हुन्छन् क्या तपाईँको, बुझ्नु भएन? सबै लखेट्नेहरूलाई तपाईँ हामीले चुन्यौँ भने के हालत हुन्छ त्यो तपाईँ हामीले विचार गर्नु पऱ्यो क्या।
जस्तो म हजुरलाई एउटा क्वेसन सोधिहालेँ, अस्तिको भिडियोमा भनिहाल्नु भएको थियो, बालेन शाह को हो? अर्को कुरो, काठमाडौँमा वडा अध्यक्ष पनि जित्न सक्ने हैसियतको मान्छे होइन भन्नुभएको थियो होइन। आज त श्रीमती नै यता पठाएर चाहिँ उहाँले भोट माग्दै हुनुहुन्छ होइन। तपाईँले चाहिँ कसरी त्यो सोचेर बोल्नुभयो त्यतिखेर?
पहिला कुरो त यस्तो हो क्या, उहाँको जनतासँगको कनेक्सनै छैन पहिला कुरो। किन भन्नुहुन्छ भने नि, जनप्रतिनिधि भइसकेपछि जनताको मर्म, भावना आवश्यक र जनतालाई परेको खेरामा जनताको घरमा पुग्ने पो जनप्रतिनिधि हो त। तर उहाँले चुनाव जितेर 4 वर्ष उहाँ जनप्रतिनिधि हुनुभयो, तर उहाँ कहिल्यै जानुभयो त जनताको घरमा केही पीडा छ कस्तो छ भनेर? बिचरा त्यो 95 वर्षको वृद्धलाई होइन तपाईँको चाहिँ 5 घन्टा रुँगाएर न पानी न चिया एक कप पनि खुवाएन भन्छ क्या। त्यो रियालिटी कुरा हो नि त। उहाँको कनेक्सन, उहाँको जनतासँगको लिङ्क चाहिँ कति धेरै दूरी बढेको छ भन्ने कुरा त उहाँले थाहा पाइसक्नु भएको छ क्या।
अब अर्को क्वेसन हजुरलाई है,
सुन्नुहोस् न, र मैले के भनेको भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब काठमाडौँमा कुनै पनि हालतमा उहाँले चुनाव जित्ने स्थिति थिएन क्या।
अनि त्यही भएर भागेर झापा आएको त
अब त्यहाँबाट चाहिँ नभइसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब कुरा त ठुलो छ, फेरि सेलिब्रिटी छ फेरि उहाँ होइन। अहिले तपाईँलाई भन्छु कि दुर्गेश थापालाई तपाईँको यो दमकमा उतार्यो भने नि हिजोअस्ति जति तपाईँको चाहिँ नि के अरे हाम्रो बालेनजीको भिड थियो नि, त्यसको लु 2 डबल दुर्गेश थापाको तपाईँको चाहिँ नि त्यहाँनिर फ्यान फलोवर्स भेला हुन्छ क्या। यसको मतलब यो होइन कि उहाँले चुनाव जित्छ भन्ने होइन नि, त्यो एउटा उहाँहरूको आफ्नै एउटा सेलिब्रिटिजमाहरू गायक भएको, ऱ्याप गाएको मान्छे उहाँको आफ्नै छ भनेपछि
भनेपछि तपाईँको विचारमा बालेन शाहको केही उपाय नलाग्ने भयो काठमाडौँमा, त्यही भएर यता झापा आएको।
हो त्यो चाहिँ अब भने नि त, अनि त्यहाँबाट अब देखाउनु त पर्यो सबैलाई होइन, म चाहिँ ठुलै गर्छु भन्ने भयो। अर्को कुरो के भइदियो भन्दाखेरि अब यहाँको चाहिँ पूर्व प्रधानमन्त्रीज्यूले च्यालेन्ज गरेको जस्तो पनि भयो होइन। अनि के गर्ने भन्दाखेरि जुत्छस् त भन्दाखेरि त अब जुत्दिनँ भने त फेरि हार्छु जस्तो हुन्छ होइन, अब के गर्ने भन्ने हुन्छ नि त होइन। जुत्छु त भन्नु पऱ्यो, जुत्छु भनिसकेपछि के भयो त भन्दाखेरि नजुत्ने त फेरि जनताले ए यो त रुवा रहेछ भन्छ भन्ने भयो होइन।
श्रम संस्कृति पार्टी पनि त जुत्नै आएको होला नि त।
त्यसकारण हामी जुत्न आएको होइन, हामीले जित्न पनि आएको होइन, हामी त यहाँको आम, मैले भने नि आम तपाईँको चाहिँ नि आम नागरिकलाई, आम सर्वहारा तपाईँको किसान होइन, तपाईँको चाहिँ नि मजदुर, तपाईँको सर्वहारा व्यवसायी हुन्छ नि, तपाईँको काम आज भोलि आज कमाएर भोलि खाने मैले भने नि, र ती व्यक्तिहरूको प्रतिनिधित्व र उहाँहरूलाई जिताउन आएको। हेर्नुहोस्, हामी कुनै यहाँ तपाईँको चाहिँ नि तपाईँको कसलाई हराउने कसलाई जिताउने भन्ने कुराले हामीले श्रम संस्कृतिले यहाँ पहिला टेकेनौँ। र देश बन्छ त यदि साँच्चै नै देश बनाउने हो भने श्रम संस्कृति पार्टीको आफ्नो एउटा आइडियोलोजी छ क्या, नेतृत्व नेता अगाडि बढ्नुपर्छ, जनता त्यसको पछि पछि हामी अगाडि बढ्नुपर्छ, अनि मात्रै देश बनाउन सक्छ। नेताले देश बनाउँदैन भनेर हामीले बारम्बार भनिरहेका छौँ। त्यो विगत 80 वर्षदेखि भएको त्यही हो, विश्व के अरे विभिन्न आश्वासन दिएर जनतालाई झुक्याउने काम अब बन्द गरौँ र देश चाहिँ नेताले होइन जनताले, अर्थात् ऐना हेर्दा जो देखिन्छ उसले हो देश बनाउने।
ओके हजुरलाई,
ऊ नेताले आफ्नो भाग चाहिँ बनाउँछ है। जस्तो समीरले पनि यहाँ बनाउने भनेको म आफ्नो भाग र मैले गर्न सक्ने योगदान चाहिँ म गर्छु, तर तपाईँहरू सबैजनाको साथ पाएँ भने देश बनाउँछु भनेर आएको मान्छे हो क्या।
ओके मैले हजुरलाई अन्तिममा क्वेसन सोधिहालेँ, श्रम संस्कृति पार्टीलाई झापाको जनताले भोट किन दिने?
हो, यो एकदम राम्रो प्रश्न हो, किन दिने होइन, यही कुरा छ नि त। श्रम संस्कृति पार्टी चाहिँ सबै आम झापा क्षेत्र नम्बर 5 वासीलाई गोलबद्ध गरेर यो देशको निर्माणको लागि, यो देशको स्वाधीनताको लागि, यो देशको आज सार्वभौमताका लागि हामी गोलबद्ध भएर एकसाथ भएर हामी देशलाई योगदान दिनका लागि एउटा जोड्ने एउटा माध्यम, एउटा तपाईँको सियो र धागो जस्तो हो।
तर भिजन पनि त होला नि,
हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ हाम्रो भिजन स्पष्ट छ। अहिले तपाईँले देख्नुभयो भने नेपालमा यदि कुनै एउटा पार्टी यस्तो पार्टी छ जसको भिजन मार्गदर्शन स्पष्ट छ भने त्यो भनेको श्रम संस्कृति पार्टी मात्रै छ अहिले।
के के छ त भिजन?
हो, अब भिजन सुन्नुहोस्, के हो त भिजन भन्दाखेरि चाहिँ पहिला कुरो श्रम संस्कृतिले देश बनाउँछु भन्दैन, देश बनाउनको लागि आह्वान गर्छ, मिलेर जाउँ भन्छन् क्या है। एक नम्बरमा तपाईँले बुझ्नुहोस्। दोस्रो नम्बर के गर्छन् त भन्दाखेरि चाहिँ नेतृत्व स्वयं आफू अगाडि बढेर पहिला नम्बरमा हामी जान्छौँ। तेस्रो नम्बरमा के गर्छौँ भन्दाखेरि जनताको मर्म, भावना र आवश्यकतालाई पहिलो प्राथमिकतामा दिएर हामी के गर्छौँ भन्दाखेरि जनता कहाँ चाहिँ त्यो विकासलाई हामी लान्छौँ। यानि कि त्यो विकास चाहिँ आम नागरिकको अपनत्व भनेको आफ्नोपना देखियोस् भन्ने कुरालाई हामी गर्छौँ। र समाजमा भएका तपाईँको चाहिँ नि जुन प्रकारको के अरे कामको आधारमा गरिने विभेद होइन, यसलाई हामी निर्मूल पार्न चाहन्छौँ। त्यो प्र्याक्टिकल्ली आफू स्वयं अगाडि बढेर गर्न चाहिरहेका छौँ। अर्को कुरो के छ भन्दाखेरि चाहिँ देशको लागि स्पष्ट रूपमा हामीले चाहिँ हाम्रो विचार मार्गदर्शन लिएका छौँ, प्रकृति, संस्कृति र प्रविधि। के हो त प्रकृति, संस्कृति, प्रविधि? तपाईँले अलिकति थोरै समय लिएर बुझ्नुपर्छ, किनभने हाम्रो आम शुभचिन्तक दर्शक महानुभावहरूले बुझ्नुपर्छ कि श्रम संस्कृति खालि अरूको विरोध गर्ने हाम्रो संस्कृति होइन, तर यदि गलत छ र यदि कसैले गलत गर्दैछ भने त्यसलाई हामीले जनता कहाँ ल्याउनुपर्छ, किनभने पारदर्शिताको छडी नै श्रम संस्कृतिको पहिलो न्यायालय हो। किनभने हाम्रो अहिले चाहिँ नि निवर्तमान अध्यक्ष हुनुहुन्छ नि, उहाँले हामी जब धरानमा चाहिँ तपाईँको उहाँलाई मेयर पद चुनौती के अरे चुनावमा चाहिँ हामी जिताउँदाखेरि उहाँले भन्नुभएको एउटा प्रश्न, एउटा प्रश्न कुरा के छ भने हामी भ्रष्टाचारीलाई पहिला नम्बर वानमा सामाजिक रूपमा बहिष्कार गराउने गरेर उसलाई सामाजिक रूपमा नङ्ग्याउँछौँ, त्यसको निम्ति हामी पारदर्शिताको छडी चलाउँछौँ भने त्यही भएर तपाईँको कार्यपालिका बैठकहरू सबै लाइभ गर्नुको पछाडिको कारण त्यो छ क्या, कसले के बोल्दैछ, कसले के गर्दैछ आम जनताले थाहा हुनुपर्छ र जनताको सेवा लिने ठाउँमा हरेक नागरिकले त्यहाँको बारेमा बुझ्ने अधिकार पाउनुपर्छ भन्ने हो है।
जस्तो योभन्दा पहिलाको काण्डहरू आएको छ नि।
सुन्नुहोस् न, अहिले मैले भनिहालेँ। अब के हो त प्रकृति, संस्कृति र प्रविधि? हामीले सुन्दै आएको कुरा, यो देशमा अब विदेशी वादहरू चल्नु हुँदैन। आयातित वादहरूले हामीलाई धेरै नै पछि पारिसक्यो। हुँदा हुँदा त्यो आयातित वाद यहाँ चलाउँदा चलाउँदाखेरि आयातित वादले, विदेशबाट ल्याएको वादले हामी सबै नेपालीलाई विदेशमै पुऱ्यायो। अन्तत अब हामीलाई स्वदेशमा चाहिने वाद चाहियो, त्यो हो प्रकृति, संस्कृति र प्रविधि। प्रकृतिले प्रचुर, खनिजले प्रचुर, आज यो देशको तपाईँको चाहिँ नि हामी सम्पन्न भएको देशले अब प्रकृतिलाई चिन्नुपर्छ, प्रकृतिको सदुपयोग गर्नुपर्छ, यसलाई दुरुपयोग होइन भन्ने एउटा मूल सिद्धान्तसँगै हामी चाहिँ श्रमको माध्यम र श्रम संस्कृति अर्थात् हाम्रा भएका 104 जातिभन्दा बेसी हामी चाहिँ यो देशमा छौँ। आफ्ना संस्कृति, वेशभूषा हाम्रा छन्। यसलाई हामीले खालि पहिचानको रूपमा मात्रै होइन, यसलाई राष्ट्रिय रूपमा, यसलाई सम्पत्तिको रूपमा हामीले परिणत गर्न सक्छौँ। यानि कि हजारौँ हजार हामीले चाहिँ लाखौँ हामीले पर्यटकहरूलाई देशमा हाम्रो संस्कृतिको बारेमा चाहिँ प्रचार गरेर चाहिँ हामी ल्याउन सक्छौँ। त्यो एउटा पाटो भयो भने हामीले सामूहिक रूपमा चाहिँ श्रमको संस्कृतिलाई अगाडि बढाएर देश निर्माण गरौँ र प्रविधिको रूपमा चाहिँ हामीले अब प्रविधिलाई हामीले चाहिँ ब्याक गरेर यो देशको समुन्नत देखिँदैन। त्यस कारणले गर्दाखेरि हाम्रो महावीर पुन दाई जस्तो व्यक्तित्व होइन ले भन्ने गरेको छ नि, प्रविधि बिना देश सम्भव छैन। त्यस कारणले प्रविधिको रूपमा हामीले चाहिँ श्रम संस्कृतिले आफै पनि आविष्कार केन्द्र जस्ता कुराहरू तपाईँले देखिराख्नु भएको छ, विगतमा हामीले खोल्यौँ। त्यही भएर हामीले शिक्षा क्षेत्रमा व्यापक परिवर्तन गर्नुपर्छ। 3 दिन स्कुल लाउने, 4 दिन चाहिँ प्र्याक्टिकली यानि कि हामीले चाहिँ प्रयोगात्मक कुराहरू गरेर यो देशको विकासमा चाहिँ हामी जोडिनुपर्छ भन्ने एउटा यो सारांश मात्रै हो। तर यसको विस्तृत तपाईँको चाहिँ अझ भनौँ न यसलाई तपाईँको यसको डेफिनेसन त अब तपाईँहरूलाई अहिले यहाँ बताउन धेरै समय लाग्छ, त्यो अरू कुरा गरौँला।
ओके, म हजुरलाई एउटा क्वेसन सोधिहालेँ, मनमा लागेको कुरा।
हजुर,
योभन्दा पहिला ठुल्ठुलो काण्डहरू, व्हाइट बडी काण्ड होइन, यता गिरिबन्धु टी स्टेट काण्ड, अझ त्योभन्दा ठुल्ठुलो सुन काण्ड त अहिलेसम्म छानबिन पनि भएन, को कति पक्राउ पर्यो के भन्नु त्यो पनि आएन होइन।
हो हो हो, होइन हजुर।
के श्रम संस्कृति पार्टीले भोलि गएर सरकारमा पुग्यो भने यो कुरालाई न्याय दिन्छ त?
पहिला नम्बरमा त श्रम संस्कृति पार्टी भ्रष्टाचार, व्यतिथि र विसङ्गतिको विरुद्धमा कडा रूपमा प्रस्तुत हुन्छ, यो कुरा बुझ्नुहोस्।
कस्तो कडा रूपमा भन्ने फेरि हामी कसैलाई भ्रष्टाचार गर्छ भने हामी त्यसलाई निर्मम प्रहार गर्छौँ। पहिला कुरो त यो तपाईँ हामीले बुझ्नु छ। विगतको धरानमा हाम्रो मेयर साहबले, अब निवर्तमान मेयर साहबले भनेको कुरा छ नि, 1 रुपियाँ भ्रष्टाचार त के 1 पैसा हुन्छ, के अरे 100मा 1 पैसा हुन्छ, त्यो पनि हामीले यदि भ्रष्टाचार गर्छौँ भने त्यो पनि भ्रष्टाचारै हो। त्यो खान्छ, कमिसन खान्छ भने त्यसलाई पनि हामीले भ्रष्टाचारी नै भन्नुपर्छ। त्यस कारणले श्रम संस्कृतिको मूल जग नै भ्रष्टाचारको विरुद्धमा छ। त्यस कारणले आफू पनि गर्दैन, अरूलाई पनि गर्न दिँदैन श्रम संस्कृतिले, होइन? र यस्ता काण्ड गर्नेहरू यिनीहरूलाई हामी खोजी खोजी आउने दिनमा है तपाईँको चाहिँ हामी कठघरामा ल्याउँछौँ। र हाम्रो प्रतिशोधको हामीले राजनीति गरेका छैनौँ, तर कसैले गल्ती गर्छ र कसैले त्यो कुरालाई राज्यको सम्पत्ति, राज्यको प्रतिको तपाईँको चाहिँ उनीहरूले दायित्वलाई भुलेर यो राज्यको चाहिँ सम्पत्ति दोहन गर्छन् भने हामी कुनै पनि हालतमा छोड्ने पक्षमा छैनौँ। हामी निर्मम रूपमा त्यसमा हामी प्रस्तुत हुन्छौँ।
अब हजुरलाई सोधिहालेँ अर्को कुरो के अरे, योभन्दा पहिला जति पनि गल्ती भएका थिए कसैले पनि कारवाही गरेनन्, भोलि गएर यो कुरा प्रमाणित हुँदै हुँदै आयो भने चाहिँ के श्रम संस्कृति पार्टीले कारवाही गर्छ त?
हो, अब यहाँ तपाईँलाई किन चाहिँ त्यो कारवाही गरेन त, यो कुरा बुझ्न आवश्यक छ क्या। किन पनि भन्दाखेरि चाहिँ यी भ्रष्टाचारीहरू मिलेर सरकार बनाउने, एउटाले अर्कोको काण्ड खोल्ने बित्तिकै सरकार ढल्ने, अर्कोले अर्को। त्यही भएर श्रम संस्कृति पार्टीले हामीले कोहीसँग पनि गठबन्धन नगरिकन हामीले आम नागरिक हामीले भनिरहेका छौँ, श्रम संस्कृतिलाई तपाईँले बहुमत दिनुपर्छ। हेर्नुहोस्, तपाईँहरू जब गठबन्धनको कुराहरू देख्छ नि, यहाँ जब विचार सिद्धान्त र नीतिबाट बाहिर गइसकेपछि के भयो त भन्दाखेरि चाहिँ हाम्रो नेपालको राजनीति स्खलित भएर गए। अनि के गरे भन्दाखेरि अङ्क गणितको हिसाब किताब लाउन थाले, कतिले कति सिट जित्ने, अनि हाम्रो चाहिँ नि भ्रष्टाचारको फान्डाहरू लुकाउने, अगर यदि खोल्न खोज्यो भने भ्रष्टाचार गर्ने, त्यहाँ खुट्टा तान्ने, सरकार ढाल्ने, होइन? तर मैले के भनेको छु भन्दाखेरि चाहिँ, र हाम्रो श्रम संस्कृति पार्टीले के भन्छ भन्दाखेरि स्पष्ट बहुमत तपाईँहरूले श्रम संस्कृतिलाई दिनुपर्छ है। किन पनि भन्दा हो, त्यो किन पनि भन्दाखेरि त्यो हामीहरू तपाईँको टालाटुली बाटुली सरकारमा हामी जाँदैनौँ।
किन
अहिले पनि हामीले प्रष्ट भनेका छौँ, तपाईँहरूले सरकारमा जाने मत तपाईँहरूले हामीलाई 2/3 बहुमत दिनुभयो भने हामीले भनेका छौँ, होइन? हामी स्पष्ट साथ अगाडि बढ्छौँ। तर यदि तपाईँहरूले त्यो खालको मत जाहेर गरेन भने हामी फेरि त्यो टालाटुली बाटुली सरकार बनाउँदै जनतालाई आँखामा छारो गर्ने काम गर्दैनौँ। हामी जनता कहाँ, किनभने श्रम संस्कृति पार्टी खालि सत्ता र प्राप्तिको लागि मात्रै पनि होइन। श्रम संस्कृति पार्टी भनेको चाहिँ जनतासँग रहेर काम गर्छन्, यसले श्रम गर्छन्, श्रमदान गर्छन्। तपाईँहरूलाई थाहै छ, हाम्रो अहिले 1000 भन्दा बेसी ठाउँमा अहिले श्रमदान चलिरहेको छ। ठाउँ ठाउँमा हामीले विकासका कामहरू गरिरहेका छौँ। त्यसो भइराख्दाखेरि खालि सत्ता प्राप्ति मात्रै होइन श्रम संस्कृति पार्टी चाहिँ। श्रम संस्कृति पार्टीले चाहिँ देशलाई योगदान गर्नुपर्छ, देशको लागि कर्म गर्नुपर्छ, देशलाई हामीले दिने संस्कृतिको विकास गर्नुपर्छ भन्ने संस्कृतिलाई हामीले अगाडि बढाएर अगाडि गइरहेको एउटा चाहिँ नि अभियान हो यो चाहिँ। र यो अभियान चाहिँ तपाईँ हामीले सबैले खालि मात्रै यो चाहिँ तपाईँको इलेक्सन जित्नको लागि भनेर होइन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हजुर, अनि इलेक्सन त हामीले जित्दैनौँ भन्ने छैन, छँदै छैन।
भोलि इलेक्सन जितिएन भने के गर्ने?
हेर्नुहोस्, हामी इलेक्सन जित्छौँ। भ्रष्टाचार, व्यथिति र विसङ्गतिको विरुद्धमा हामीले जुन प्रकारको कदमहरू चालेका छौँ, आम जनता एकदम 100%।
त्यति विश्वास
यहाँ धेरै मान्छेले भन्छ यहाँ झापा क्षेत्र नम्बर 5 मा श्रम संस्कृतिले जित्छ जित्दैन त 100मा 101% तपाईँको चाहिँ श्रम संस्कृतिले जित्छ यहाँनिर। हेर्नुहोस्,
होइन। म यो सधैँ सबैलाई क्वेसन यही गर्ने गर्छु, तपाईँले जित्नुहुन्छ त भनेर सोध्छु, जस्तो हजुरलाई नि सोधिहालेँ होइन। अस्ति मैले धरानमा मनोज भट्टराई उहाँलाई नि सोधेको थिएँ, तपाईँले जित्नुहुन्छ त भन्दा म 100% जित्छु, 100% जित्छु, हार्छु भन्ने चाहिँ कसैले पनि भन्दैनन् क्या होइन। त्यो चाहिँ भन्नुको कारण चाहिँ के रहेछ सोधिहालेँ मैले।
होइन मलाई चाहिँ यस्तो लाग्छ, मैले चाहिँ जित्छु भनेर 100% किन भनिरहेको छु भन्दाखेरि मसँग आधार छ क्या। तपाईँलाई बताइदिउँ, 1 2 3 आधार बताइदिउँ हो। किन भन्दाखेरि श्रम संस्कृति पूर्ण रूपमा जनताप्रति वफादार छ नि त, जनताको घर घरमा छ क्या, जनताप्रति वफादार छ। यसले खालि तपाईँहरूलाई लाग्न सक्छ यहाँनिर चुनाव जित्न मात्रै होइन नि त। त्यस कारणले गर्दाखेरि के हो त, श्रम संस्कृतिको नीति सिद्धान्त र विचारले पहिला कुरो जितेको छ जनताको मन। दोस्रो कुरो के छ भन्दाखेरि हामीलाई कुनै पनि अहिलेसम्म त्यस्तो आरोप भ्रष्टाचार गरेको दुनियाँ दिवाना हुन्छ नि, त्यो आरोप प्रत्यारोप हामीसँग कोही पनि कसैलाई पनि लागेको छैन। त्यो निष्खोट छ अहिलेसम्म पनि, चोखो छ।
एकदम चोखो छ।
हेर्नुहोस्, हामी कुनै पनि विदेशी प्रभुसँग हामी झुकेका पनि छैनौँ र उहाँहरूको आशीर्वादले हाम्रो श्रम संस्कृति यहाँ उदयमान हुन खोजेको नि होइन कि करोडौँ रुपियाँ तिरेर चाहिँ करोडौँ करोड पैसा पेलेर ठुला ठुला विदेशी मिडियाहरू किनेर तपाईँको चाहिँ नि हामीले हाम्रो तपाईँको चाहिँ नि प्रचार प्रसार गरेको होइनौँ क्या।
त्यस कारणले त्यो कुरा फेरि आम जनताले बुझिसक्नु भएको छ। सूचना र प्रविधिको युगमा छ नि दुइटै कुरा बुझ्दै हुनुहुन्छ नि त। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि श्रम संस्कृति पार्टी जित्नु भनेको यहाँका हरेक नागरिकको जित हो, हरेक यहाँको तपाईँको सर्वहाराको जित हो, हरेक तपाईँको यहाँको मजदुर किसानको जित हो, हरेक यहाँका नागरिकको तपाईँको गरी खाने, हरेक विदेशमा बसेर श्रम गर्ने आम नागरिकको जित हो नि त। त्यस कारणले गर्दाखेरि श्रम संस्कृति यहाँ हार्ने कुनै मैले आधारै देखेको छुइनँ। त्यति कन्फिडेन्टले भन्नको कारण त्यो छ क्या, किनभने मसँग जो अहिले मैले कनेक्सन जोसँग मैले भेटिरहेको छु, म त जनताको घर दैलोमा पनि छु नि त। उहाँहरूले जनताको घर दैलोमा भेटेको पनि छैनन्, पुगेका पनि होइन, खालि मिडियामा हावा पिटेर होइन त्यो गरिराखेको छ नि त। त्यही भएर उहाँहरूलाई त्यो लागेको मात्रै हो, तर श्रम संस्कृतिले चाहिँ जित्छ, यति चाहिँ कन्फिडेन्ट भन्नुपर्छ।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो समिर तामाङ श्रम संस्कृति पार्टी, हर्क साम्पाङको पार्टी भनेर पनि चिनिन्छ। उहाँ समिर तामाङ झापा 5 क्षेत्र नम्बर 5बाट चुनाव लड्दै गर्दा उहाँसँग बेलुकाकै समय भए पनि उहाँसँग थोरै कुराकानी भयो। तपाईँलाई लागेको जिज्ञासा, आफ्नो विचार, आफ्नो स्वतन्त्र विचार कमेन्टमा छोड्नुहोला र भोलि गएर समिर तामाङले जितेको खण्डमा के उहाँहरूले भनेको जस्तै हुन्छ त, या पुरानो पार्टीले जस्तो भने त्यसरी नै अब जस्तो पहिलाको त छ नि एउटा डायलग भनिदिउँ, कसले भनेको चिन्नु है ल, केरुङ काठमाडौँ रेल, केरुङ पोखरा रेल होइन, पोखरा बेनी रेल, कुस्मामा त स्टेसनै हुन्छ।
पोखरा बेनी हुन्छ,
ओके, कसले भने टिलिक्क
घर घरमा ग्यासको पाइप टिलिक्क बाल्ने बित्तिकै होइन, पिलिक्क होइन त।
कसले भनेको यो
अनि अब पानी जहाजको टिकट पनि रेडी गर्नु पनि भने जस्तो लाग्छ होइन। तर आज थाहा छ, अब त्यो नभनिराखौँ, त्यो आम नागरिकले बुझ्ने कुरा हुन् होइन।
थाहा छ कसले भनेको? श्रम संस्कृतिले पनि कतै त्यही खालको भ्रम त छरेन?
र अर्को सुन्नुहोस् न, अर्को थप कुरा पनि त छ नि त होइन। तपाईँको चाहिँ नि फोहोरबाट चाहिँ तपाईँको चाहिँ नि मल निकाल्ने होइन, तपाईँले सुन्नुभएको छ नि होइन। अनि तपाईँको चाहिँ नि सार्वजनिक शौचालयहरू निर्माण गर्ने सुन्नुभएको होला नि होइन। अनि काठमाडौँ कस्तो बनाउँछु भनेर कसै कसैले भनेको कुराहरू छ नि त होइन। तर अहिले कस्तो भएको छ त त्यहाँको आम नागरिकले त बुझाएको छ नि होइन। त्यो कुराहरूलाई पनि हामीले भुल्नु हुँदैन क्या। अनि गरिबीको के अरे
गरिबीको बोलिदिने अचामी, गरिबको बोलिदिने कोही छैन, गरिबकी चमेली।
चमेली कोही छैन होइन, कोही छैन भन्थ्यो नि होइन। तर गरिबीको बोल्दिने होइन, गरिबीलाई खेदाउनेहरू पनि हामीले चिनेका छौँ नि त होइन। त्यस कारणले गर्दाखेरि हामीले गरिब भनेको चाहिँ नि निर्मूलकरण गर्ने हो क्या, बिस्तारै त्यसलाई चाहिँ हामीले चाहिँ होइन सबैलाई चाहिँ माहौल गर्ने। हामीले तपाईँको श्रम संस्कृति पार्कमा 11वटा त्यहाँ ट्रस्ट हराएको थियो नि होइन, मेरै नेतृत्व हो कि भन्नुहोस् त, अहिले पनि गएर तपाईँले हेर्न सक्नुहुन्छ नि होइन। त्यहाँबाट हामीले के गर्यौँ भन्दा उहाँहरूलाई सम्झाएर हजुरहरूलाई हामीले यस्तो ठाउँमा व्यवस्थापन गरेका छौँ, तलतिर हामीले welcome trust बनाएर उहाँहरूलाई हामीले मनाएर बगरको छेउबाट हामीले लगेर त्यहाँ राख्यौँ नि त होइन। सबैले मान्नुभयो नि त होइन र। तर हामीले त्यहाँबाट उहाँहरूलाई धपाउन पनि सक्थ्यौँ नि त, तर किन धपाएनौँ भन्दाखेरि उहाँहरू पनि यो देशको नागरिक हो, राज्यले घाँस बाँस कपासको सुनिश्चितता लिन्छु भनिराख्दाखेरि उहाँहरूको घाँस बाँस कपास खोस्ने हामी को हो र? त्यस कारण हामीले खोसेनौँ, उहाँहरूलाई हामीले व्यवस्थित गरिदियौँ नि त होइन। धरानका तपाईँको हरेक त्यहाँ भएका सुकुम्बासी तपाईँको चाहिँ नि अव्यवस्थित बसोबासमा बस्ने गरिब गुरुबाहरूको छाना टाल्नका लागि भनेर धरान नगरपालिका तपाईँको हाम्रो अहिले श्रद्धेय अध्यक्ष हुनुहुन्छ, उहाँले बजेट छुट्याएको तपाईँलाई थाहा छ नि होइन, हो कि भन्नुहोस् त, छुट्याइदिनु भयो। त्यति मात्रै होइन, आज उहाँहरूको छोराछोरी कसैलाई यदि जान अन्जान तपाईँको चाहिँ नि उहाँहरूलाई चाहिँ नि होइन दुर्व्यसन जस्ता यस्ता कुलतमा फँसेका छन् भने उहाँहरूको उद्धारको लागि बजेट पनि छुट्याइदिएको हो नि त। आज उहाँहरूको घरमा आज खाना छैन भनेदेखि हामीले खाना 25,000को प्याकेज पनि हामीले निकालिदिएको हो नि त होइन। हामी त्यसरी त्यस्तो खालको यो देश चाहन्छौँ। निर्धा र दुब्लाहरूको लागि यो राज्य हुनुपर्छ, बलियो र तपाईँको चाहिँ नि धनीको लागि त ऊ आफै राज्य छँदैछ नि त। त्यस कारणले गर्दाखेरि गरिब निर्मला के अरे तपाईँको चाहिँ नि के अरे निर्धा दुब्ला र तपाईँको असहाय होइन पीडित र तपाईँको चाहिँ पिल्सिएका पछाडि परिएकाहरूको निम्ति चाहिँ राज्य हुनुपर्छ भन्ने हाम्रो मूल्य मान्यता हो। शक्तिशालीहरूको चाहिँ तपाईँको चाहिँ संरक्षण गरिदिने, गरिब गुरुबालाई चाहिँ खेदाउने खालको हामी नीतिमा छैनौँ। त्यस कारणले गर्दाखेरि के भन्छौँ भने श्रम संस्कृति पार्टीलाई तपाईँहरू सबैजनाले अहिले पनि भन्न चाहन्छु, एकचोटि यो माटोलाई सम्झेर हेर्नुहोस्। माटोलाई जे दिन्छ त्यसले त्यही फलाए जस्तै, जे रोप्नुहुन्छ त्यही फलाउँछ। आलु रोपेर प्याज पक्कै पनि हुँदैन होला। माटोलाई तपाईँले गर्नुभएको प्रेमको खातिर कहिले पनि खेर जानेवाला छैन। चुनाव चिन्ह माटो अन्जुलीमा भोट चाहिँ दिनु होला भन्न चाहन्छु म।
हस्।